अबदेखि यसरी चाहिँ नराम्रो नभनिदिनु होला, त्यो भिडियोलाई चाहिँ त्यसरी नगरिदिनु होला र नराम्रो तरिकाले चाहिँ व्याख्या नगरिदिनु होला। हामी त्यस्तो मान्छे होइनौँ।
अनि फेरि यस्तो पनि भन्नुभएको छ, जेसुकै होस्।
मेरो कन्टेन्ट जेसुकै होस्, चाहे घर ज्वाइँको होस् कि नहोस्, आफ्नो कन्टेन्ट हेर्ने हो। प्याच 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 जेपिटी भनेको छ, आफ्नो तरिकाले बोलेको छ, आफ्नै तरिकाले हामीलाई चाहिँ व्याख्या गरेर नराम्रो बनाएको छ आफूले महान हुनलाई। जुन त्यो भिडियोमा मैले बोलेको छु त्यो हाम्रोमा बोलचालको भाषामा नर्मली बोल्छ। तपाईँहरू मोरङ सुनसरीको हुनुहुन्छ भने यदि डुम समुदायहरू मोरङ सुनसरीको हुनुहुन्छ भने उहाँहरूले पनि बुझ्नुहुन्छ होला।
सबै साथीहरू सबैजना गयो होला पाहुनाहरू, सबभन्दा लास्टमा हामी जाँदैछौँ।
यहाँ अस्मिता चाहिँ हाम्रो नानी बोकिराखेको छ। के छ विचार?
छिट्टै लिनु।
ल साथीहरू, अब हामी खाना खान्छौँ, हाम्रो खाना आइसक्यो। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी उपस्थित भइसकेको छौँ हजुरहरूको माझमा। अनि साथीहरू, आज हेर्नुहोस् मेरो बुढी आफ्नो ससुराली घरमा चाहिँ पात सफा गर्दैछ। मैले चाहिँ अस्मिताको ससुराली भने साथीहरू है। अनि हाम्रोमा चाहिँ के भन्ने गर्छ भने मेरो ससुराली चाहिँ अस्मिताको माइत भयो, अनि अस्मिताको लागि ससुराली चाहिँ मेरो घर भयो क्या। अनि त्यही भएर चाहिँ ससुराली ससुराली हुन्छ क्या, मेरो ससुराली त्यो, अस्मिताको ससुराली यो, त्यही भएर चाहिँ मैले अस्मिताको ससुराली भनेर चाहिँ यो चिनाएँ है साथीहरू। अनि आज हाम्रो भ्लग स्टार्ट हुँदैछ हाम्रो घरबाट साथीहरू। हामी हिजो नै आएको र यहाँ आइसकेपछि आज म धेरै दिनपछि आएँ क्या, एकदम पिसफुल फिल गरिरहेको छु। किनभने मेरो घरमा मान्छे नै छैन धेरै, बाबा मम्मी दुईजना बस्नुहुन्छ। अब हामी भनेको हप्तामा एक दिन आउँछौँ, मेरो भाइ पनि हप्तामा एक दिन आउँछ। झन् अहिले मेरो भाइ त अब काठमाडौँ गएको छ, चितवन गएको छ, ऊ चाहिँ उसको चाहिँ अब के कामहरू परेको छ, उसको कलेजबाट उसलाई पठाएको छ। अनि त्यही भएर बाबा मम्मी मात्रै बस्नुहुन्छ, घर आँगन फोहोर हुँदैन। बालबच्चा भए पो अनि के के खाएर फ्याल्नु, त्यो फ्याल्नु, अनि बालबच्चा भएको घरमा अलिकति फोहोर हुने चान्स बढी हुन्छ नि त साथीहरू। अनि खालि हाम्रो घरमा चाहिँ बढी फोहोर हुने भनेकै अस्मिताले अहिले बढालिसकेको छ। अस्मिताले अहिले भर्खर बढाली, तर अहिले एकदम सफा देखिरहेको छ। तर अहिले चाहिँ यस्तो पातहरू थियो नि, मम्मी कुनै बेला चाहिँ आफै अनि कुनै बेला फ्रस्ट्रेट हुनुहुन्छ क्या मेरो मम्मी, यही कारणले क्या। यो बाबाले यति फुलहरू लाउनु भएको छ नि, यो फुलको पात, यो पात अनि फेरि फुल पनि झरेर यस्तो यहाँ देखिन्छ नि। अनि बाबा मम्मीले त्यही भन्नुहुन्छ क्या, मेरो त पातै सफा गर्दा गर्दा मेरो दिमाग खराब हुन्छ भनेर क्या। किनभने मेरो मम्मीको भनाइ चाहिँ के थियो भने, हामी चाहिँ मेरो मम्मीलाई चाहिँ एकदम पातहरू झरेको मन पर्दैन, अनि बाबाले फुल लाउन मनपर्छ। अब फुल लायो भने त पात झर्छ साथीहरू, अब झऱ्यो भने चाहिँ मम्मीको काम सफा गर्ने। अनि मम्मी चाहिँ इरिटेट हुनुहुन्छ क्या कुनै बेला। तर गार्डनले गर्दा त दामी देखिरहेछ नि होइन साथीहरू, हेर्नु त चारैतिर क्या दामी देखिरहेछ। अझै हाम्रो यो घरको बाटो नि, हाम्रो घरको बाटो चाहिँ पहिला एकचोटि चाहिँ कम्प्लिट होस् क्या। अहिले चाहिँ हाम्रो घरको बाटो जति फिट छ नि साथीहरू, त्यो फिटभन्दा चाहिँ अलिकति बढ्नेवाला छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ वालहरू बाउन्ड्रीहरू नलाएको, मैले पनि पहिले एउटा भ्लगमा भनेकै हो, मलाई कमेन्ट पनि आएको थियो नि त, तपाईँको घर चाहिँ राम्रो अनि बाहिर चाहिँ किन यसरी टाटीको भनेर चाहिँ भन्नुभएको थियो क्या। अनि टाटीको लाउनुको कारण चाहिँ त्यही हो, हाम्रो घरको यो बाटो जुन छ नि, हेर्न सक्नुहुन्छ साथीहरू, यो बाटो छ नि, यो बाटो चाहिँ बढ्नेवाला छ क्या। यो बाटो चाहिँ साथीहरू बढ्नेवाला छ। अनि बढेपछि चाहिँ अहिले फिक्स छैन कति फिट लिने, त्यही भएर चाहिँ टाटी नै होस् न, एकचोटि बाटो र नाला पुरै कम्प्लिट भइसकेपछि त्यसपछि हामी चाहिँ बाउन्ड्री लाउने भनेर सोचेको छौँ। अहिले ठिकै छ, चलिरहेछ। र यहाँ चाहिँ हाम्रो बाबा मम्मी दुईजना मात्रै भएको कारणले गर्दाखेरि एकदम पिसफुल छ क्या। अब हाम्रो ससुराली घरतिर गाई बाख्रा ट्र्याक्टर स्याक्टर कुद्ने ठाउँ बढी छ, अनि त्यसले गर्दाखेरि उतातिर चाहिँ हल्लागोला बढी हुने गर्छ। हुन त गाउँघरमा शान्ति नै हुन्छ साथीहरू सहरको कम्पेरिजनमा हाम्रो, तर यहाँ चाहिँ मेरो घरमा भनेको क्या, हाम्रो घरमा चाहिँ मान्छेहरू बाबा मम्मी मात्रै बस्नुहुन्छ क्या, त्यही भएर चाहिँ हल्लागुला सुन्नुहुन्न क्या तपाईँहरू। अनि आँप त अब केही पनि रहेन साथीहरू, कम्ता फलेको थिएन आँप। यी जुन साल आँप धेरै फुल्छ नि त्यो साल हावा हुन्डरीले सब सब चौपट पार्छ। अब छैन, एउटै आँप छैन, तल पनि झरेको नै। अहिले त यति झर्थ्यो आँप, यस्तो फुलेको थियो साथीहरू, यस्तो फुलेको थियो। यहाँ हेर्नु, फुलहरू पनि हावा हुन्डरीले सब सडिसके सबै। अहिले हामी के सोचेको थियौँ, यसपालि यति आँप खान्छु, यति आँप खान्छु भनेर, किनकि आँपै यति फुलेको थियो साथीहरू, तर सब खत्तम भयो। हेर्नु न, डन्ठा मात्रै चाहिँ सुकेर खत्तम भयो। असिना पानी पऱ्यो त्यस्तै, असिनाको पानी पऱ्यो, त्यसपछि हावा हुन्डरी त्यस्तै आयो, अनि कहाँबाट रहनु त आँप। सजिउ छ हाम्रो घरमा साथीहरू, सजिउ छ। तर आज खै अस्मिताले के पकाउने हो, सब्जी पकाउने हो कि अब कोसेलीमा ल्याएको त्यो तरकारीहरू पकाउने, सागहरू ल्याएको छन् अस्मिताले पटुवा, किनकि उसलाई थाहा छ क्या उसको सासूलाई पटुवा मनपर्छ। मेरो मम्मीको पटुवा एकदम फेभरेट साथीहरू, उहाँलाई पटुवा झोल हालिदिनु पकाउनु भयो भने चाहिँ खुसीले गदगद मेरो मम्मी त। के गरेको, ओछ्यान मिलाउँदैछौ? बाल्देऊ न लाइट, किन अफ गरेको?
अस्मिता, अहिले नि यस्तो झुलहरू नि स्टाइल स्टाइलको आएको छ हौ। मैले महारानी झुल, होइन साथीहरू, महारानी झुल लिनु पर्यो क्या हाम्रो बेडको लागि। यो अब टेन्टवाला झुल, यो त टेन्ट झुल हो यो।
सानो सानो।
यो पुड्के हो, यो पुड्के झुल हो, यो चाहिँ टेन्ट झुल हो क्या साथीहरू। यो झुल अब हामीलाई काम नलाग्ने भयो, किनभने बाबु बढ्यो नि त नि, अब दुईजना मात्रै अट्ने झुल हो, यसमा चाहिँ मिल्दैन। अब हामीले चाहिँ त्यो महारानी झुल किन्नु पर्यो। मैले उसमा हेरेको थिएँ कि मलाई यो सेक्सन हटाउनु छ क्या, यो सेक्सन हेर्नु त साथीहरू, यो सेक्सन मलाई एकदम इरिटेट पार्छ क्या। बाबु, यो हामीले खासमा राखेको पनि त्यही कारणले हो, किनभने बाबु आउँछ, उसको कपडा हेर्नु यसरी च्यात्त निकाल्छ, उसले च्यात्त यसरी उहाँ राख्छ, फेरि पट्याएको कपडाहरू निकाल्छ, फेरि उहाँ राख्छ। अनि त्यही भएर साथीहरू हामीले यो सेक्सनलाई चाहिँ मिलाएर पनि मिलाउँदैनौँ क्या, छोडिदिन्छौँ क्या, किनकि कतिचोटि मिलाउँछौँ फेरि पारिदिन्छ, यसरी ग्यादाङ गुदुङ पारिदिन्छ। त्यही भएर इग्नोर this section साथीहरू। हाम्रो भ्लगमा यो जब ब्याकग्राउन्डमा आउँछ नि साथीहरू, इग्नोर गरिदिनु होला, किनकि हेर्नलाई एकदम साह्रै कस्तो नराम्रो देखिरहेछ। अलिकति बाबु बुझ्ने होस् न, त्यसपछि यो एरियालाई चाहिँ मजाले हामीले चाहिँ मिलाएर राख्नुपर्छ होइन। खानासाना खाइयो साथीहरू, आज हावा पनि साह्रै चलिरहेछ। एउटा कुरा चाहिँ निकै मैले चाहिँ यो कुरामा टपिकमा चाहिँ कुरा नगरौँ भनेर सोचिरहेको थिएँ साथीहरू। यतातिर यो टपिकमा चाहिँ पहिला कुरा नगरौँ भनेर सोचेको थिएँ क्या, अनि फेरि होइन, अब कुराहरू धेरै बाहिर आइसकेपछि चाहिँ मैले अब यो टपिकमा चाहिँ बोल्नुपर्छ भनेर चाहिँ मैले आज बोल्न आएको छु साथीहरू। यो कुरालाई चाहिँ छर्लङ्ग पार्न आएको छु कि मेरो भिडियो जुन छ नि, मेरो त्यो भिडियोलाई चाहिँ आफ्नो एकल तरिकाले क्या, आफ्नो तरिकाले उसले जति बुझ्यो त्यो तरिकाले चाहिँ त्यो भिडियोलाई चाहिँ व्याख्या गरिदिएको छ होइन। त्यो व्याख्यामा चाहिँ फेरि एकदम हाम्रो बेइज्जती नै गरिदिएको छ, एकदम नराम्रो तरिकाले। मैले चाहिँ त्यो कुरा मैले चाहिँ लिभ it यार, म इग्नोर हानिदिएको थिएँ होइन, छोडिदिनु अब के बोलिराख्नु के पछि लाग्नु त्यो कुरालाई भनेर। तर मेरो साइडबाट चाहिँ क्लियर हुनु पनि जरुरी छ कि मैले भन्न खोजेको के हो भनेर। मैले जुन भिडियो अपलोड गराएको थिएँ नि टिकटकमा, त्यो भिडियोलाई चाहिँ, त्यो भिडियोमा मैले जुन वर्ड युज गरेको छु नि, मैले त्यसमा चाहिँ सासू मम्मीले चाहिँ हामीसँग खाना खाँदा, हामी तिनजना खाना खाँदै थियौँ, अस्मिताले तिनवटा खाना चाहिँ पस्क्यो, तिन थाल खाना पस्क्यो, एक अनि दुईजना हामी यता खाँदाखेरि मम्मीलाई पनि दिएको थियौँ कि त्यहाँदेखि मम्मी आफै उता गएर खाने भयो क्या, हामीभन्दा टाढा गएर। अनि हामीले चाहिँ त्यतिखेरै भनेको क्या के मम्मी, हाम्रो बोलचालको भाषामा के भन्छ भने यसरी सँगै खाना खाँदा खाँदै चाहिँ गयो भने कि सँगै खाना खान मानेन भने, सँगै बस्न मानेन भने, सँगै हिँड्न मानेन भने, अब त्यो बोलचालको भाषामा चाहिँ के भन्छन् भने हाम्रोमा कहावत छ है, त्यो कहावत छ भने उखान छ क्या, हामी डुम हो र बाफ्रे भनेर भन्छन् क्या, त्यो भन्छन् क्या। जस्तो कसैले सुनेन भने कान धेरै बेरसम्म के भन्छन् भन्नुहुन्छ, ओइ बहिरो सुन्दैनस् कान भनेर भन्नुहुन्छ नि, त्यही हो क्या। त्यो बोलचालको भाषामा प्याटर्न निस्किन्छ नि, त्यही बोलचालको भाषा हो क्या यो हाम्रो, जस्ट बोलचालको भाषामा, त्यही बोलचालको भाषामा चाहिँ हामीले बोलेको मात्रै हो क्या, त्यही बोलचालको भाषामा चाहिँ हामीले खालि बोलेको थिएँ। अब यो कुरालाई चाहिँ उसले आफ्नै तरिकाले लिएर एकदम मैले दलित समुदायलाई गाली गरेँ, मैले दलित समुदायलाई यो भने भनेर चाहिँ कुरालाई निकै आफूलाई चाहिँ ठुलो बनाउन, हामीलाई चाहिँ एकदम सानो उ गरेको रहेछ क्या, गिराएको रहेछ त्यो भिडियोमा चाहिँ। त्यसरी कसैलाई पनि गर्नु हुँदैन क्या, त्यस्तो हदसम्म आफू ठुलो हुनलाई क्या। कृपया म सबैलाई जो जसले चाहिँ मलाई चाहिँ त्यो भिडियो हेरेर चाहिँ नराम्रो सोच्नु भएको छ, म रिक्वेस्ट गर्दैछु, म कुनै समुदायलाई साथीहरू म कुनै समुदायलाई पनि कुनै सोसाइटीलाई पनि सानो ठुलो भन्दिनँ, कुनै जात कास्टलाई खास गरी कुनै कास्ट यो कास्ट ठुलो त्यो कास्ट सानो भनेर म कहिले पनि मान्दिनँ। हामी चाहिँ जुनसुकै समुदायको मान्छे होस् सबैलाई हामी बराबर नै व्यवहार गर्छौँ। मनमा हाम्रो लागि कसैको लागि ठुलो कुनै कास्ट ठुलो र कुनै कास्ट सानो भनेर मनमा कुनै किसिमको भेदभाव छैन। डुम समुदाय भनेर सानो जात भनेर चाहिँ मेरो त्यो भिडियोमा चाहिँ भनेको छ नि, मैले त्यहाँ दलित समुदाय सानो समुदाय भनेर भनेकै पनि छैन। त्यो हाम्रोमा चाहिँ जुन भाषा त्यो बोल्ने भाषामा त्यो युज गर्छ नि कहावत, त्यही कहावत मात्रै भनेको छु। कहावत जमाना सालौँदेखि अब कहिले कुन सालदेखि कहिले कसले बनाएको हो कसले युज गरेको थाहा छैन, तर हाम्रोमा चाहिँ भन्छ क्या। अब खाना खाने बेलामा ठ्याक्कै त्यही सिचुएसन आयो, मैले त्यही सिचुएसनमा त्यो बोलेँ। त्यो बोल्दाखेरि चाहिँ मैले त्यो मेरो मन र मेरो भावमा चाहिँ त्यहाँ मैले त्यो कास्टलाई सानो भनेर चाहिँ झल्किरहेको छैन, म भनेको पनि छैन क्या। यस्तो नराम्रो तरिकाले भनेको छ नि, त्यो हामीलाई चाहिँ त्यो दलित समुदायलाई भन्छस् गाली गर्छस् भनेर नराम्रो भन्छस् भनेर, हामी त्यस्तो छैनौँ है। त्यो एकछिनको भिडियोमा महान बन्नलाई चाहिँ हामीलाई चाहिँ त्यसरी गिराउने होइन है। हामी त्यस्तो छैनौँ पनि, हामी कसैलाई नराम्रो भन्दैनौँ। हाम्रो सोचमा कहिले पनि कसैलाई चाहिँ गिराएर चाहिँ आफू ठुलो हुने त्यस्तो छैन सोच। हामी मिहिनेत गर्ने मान्छे हो, हामी कसैलाई गाली गर्दैनौँ, कसैलाई केही पनि भन्दैनौँ।
कृपया हाम्रो भिडियोलाई चाहिँ त्यसरी नराम्रो, हाम्रो फोटोहरूलाई चाहिँ त्यसरी नराम्रो तरिकाले युज गरेर नगरिदिनु होला, रिक्वेस्ट गर्छु म। हाम्रो भिडियोलाई यस्तो नराम्रो तरिकाले उ गरेको छ नि, मैले चाहिँ सुरुमा चाहिँ होस् छोडिदिएको, मैले चाहिँ छोडिदिएको भन्दा पनि इग्नोरै हानिदिएको थिएँ होइन, के भन्नु भनेर अब बिस्तारै होस् भनेर। तर यो कुराले चाहिँ निकै नराम्रो तरिकाले चाहिँ मलाई अझै कमेन्टहरू चाहिँ आएको हुनाले चाहिँ मेरो सपोर्टिभमा पनि धेरैजना हुनुहुन्छ, धेरै भन्नाले पनि राम्रो राम्रो सपोर्ट छन् मेरो उमा पनि होइन। तर पनि मलाई चाहिँ अब यो कुरा चाहिँ मेरो साइडबाट क्लियर हुनु पऱ्यो भनेर चाहिँ म बोल्दैछु है साथीहरू। यो टपिकमा चाहिँ मलाई चाहिँ घर ज्वाइँ अरे, अनि मेरो सासूलाई चाहिँ त्यो हाँसिरहेछ अरे। मेरो सासू प्यारालाइज्ड हुनुहुन्छ। मेरो सासू मैले ससुरा घर देखेको कहिले होदेखि हो मलाई घर ज्वाइँ भनौँ। मैले बिहे गर्ने बित्तिकै त्यहाँ जाने, बिहेको अर्को दिन नै के त्यहाँ म त्यहाँ घर ज्वाइँ बसेको हो त त्यहाँ ससुराली घरमा? मेरो सासू पहिला प्यारालाइज्ड हुनुभयो। प्यारालाइज भइसकेपछि म त्यहाँ त्यो घरमा म बसिनँ, म त्यहाँ बस्दै बसिनँ, जान्थेँ।
ड्याडी हुनुहुन्थ्यो नि।
त्यतिखेर उसको ड्याडी हुनुहुन्थ्यो, उसको ड्याडी घरको एउटा स्ट्रङ मान्छे हुनुहुन्थ्यो भनेर चाहिँ म त्यहाँ बस्दै बसिनँ, बस्दै बसिनँ थिएँ। म जाँदाखेरि पनि सबै कुरा गरेर पनि आउँथेँ, घर आउँथेँ, बरु उसलाई छोडिदिन्थेँ, उसलाई छोडिदिन्थेँ म हप्ता 10 दिन उसलाई छोडिदिएँ।
बरु म बस्थेँ हप्ता 10 दिन।
ऊ पनि त्यतिखेर रेगुलर बस्दैन थियो, सबै कुरा गरेर चाहिँ ऊ पनि आउँथ्यो। 15 दिन यहाँ, 10 दिन यहाँ बस्थ्यो भने 20 दिन उहाँ बस्थ्यो, त्यसरी चाहिँ बस्थ्यो। म पनि दबाई चाहियो भने दबाई लिन जान्थेँ, दबाई ल्याइदिन्थेँ, सबै कुरा गरेर म पनि बेलुका फेरि घर फर्किन्थेँ आफ्नो घर। जब ससुराको डेथ भयो, अब सासू मम्मी प्यारालाइज्ड, बोली छैन, त्यो घरको कामहरू कसले गरिदिने? बिचरा मेरो अस्मिताको हजुरबुवा हजुरआमाहरू किसानै हुनुहुन्छ। अब किसानेको घरमा चाहिँ घरको मान्छेले पनि त अलिअलि काम त गर्नै पर्छ नि, त्यो घरको काम गर्ने पनि मान्छे त छैन नि। त्यही भएर उहाँलाई त कमी कमजोरी नहोस्, उहाँलाई चाहिँ कमी फिल नहोस् कि मेरो छोरा बित्यो अब यो घरमा मान्छे छैन काम गर्ने भनेर त्यस्तो फिल नहोस् भनेर म त्यहाँ बसिदिँदैछु। आफूले मेरो घर किसानको मेरो घरको पेसा किसान होइन, म कहिले पनि किसानको काम गरेको छैन, गोरु गाईहरू चाहिँ कहिले पनि यसरी चाहिँ ठोक्न ओर्न खेतमा काम गरेको छैन। तर पनि मैले चाहिँ आफूले जति गर्न सक्छु त्यहाँ गर्दैछु। किन भनेपछि मेरो अस्मिताको हजुरबुवा हजुरआमालाई चाहिँ त्यो फिल नहोस् कि मेरो छोरा बित्यो भनेर घरको मान्छे अब कोही पनि छैन। मेरो सासूलाई बिचरा प्रेसर त्यत्रो हाई छ, प्यारालाइज्ड हुनुभएको मान्छेलाई चाहिँ टेन्सन नहोस् भनेर म त्यहाँ बस्छु, उहाँहरूसँग चाहिँ मजाक ठट्टा गरिरहेको हुन्छु, उहाँहरूलाई हँसाइरहेको हुन्छु, ताकि चाहिँ दिमागमा पहिलेको जुन कुरा थियो ससुरा बितेको बिर्सियोस् भनेर। यति गर्दा पनि यो समाजमा चाहिँ कोही कोहीको कसै कसैको सोच कस्तो हुन्छ भने घर ज्वाइँ भनिदिने। यही कारणले हो क्या, भनाइको तरिका यही हो कि कोही छोरा मान्छे यदि कुनै छोरी मान्छे भएको घरमा मात्रै बिहा गर्यो भने त्यो छोरी मान्छेको माइत कहिले पनि त्यो छोरा मान्छेले नहेर्नु, त्यहाँ गएर नबस्नु, गाह्रो साह्रो पर्दा पनि, चाहे त्यो घरको मान्छे बिरामी भएर मर्नै आँटिरहेछ भने पनि एक दिन पनि त्यहाँ नबस्नु। बस्यो भने के भन्छ, घर ज्वाइँ भन्छ। यस्तो सानो सोच लिएर चाहिँ अगाडि बढेको छ भने चाहिँ ल धेरै धेरै बधाई छ, जिन्दगीमा चाहिँ धेरै राम्रो काम गर्नुहुँदैछ भनेर। कसैलाई पनि कसैको मजबुरीलाई पनि मजबुरीको फाइदा उठाउनु हुँदैन क्या। मेरो मजबुरी के छ भने मेरो सासू बोल्न सक्नुहुन्न र म त्यहाँ गएर बस्नुपर्छ, किसान मान्छेहरू हुनुहुन्छ, मलाई सपोर्ट गर्नुपर्छ भनेर। उहाँलाई के चाहिएको छ, उहाँहरूलाई के चाहिएको छ छैन, कसले दिने, कसले दिने?
मेरो भाइ बहिनी पनि कोही छैन।
भाइ बहिनी छैन उसको, कसले दिने त? बिचरा उसले एक्लै आफ्नो बच्चा स्याहार गर्ने कि खेतीमा गएर अलिकति हात बटाउने कि को बिरामी पर्दा उसलाई दबाई ल्याइदिने कि कहाँबाट उसले पैसा बनाउनु पर्छ भनेर त्यो ध्यान दिने, के गर्ने उसले एक्लै के गर्न सक्छ? सपोर्ट त चाहियो नि एउटा। जब बिहा गरेको हस्बेन्ड छ भने मेरो घरमा सबैजना राम्रो हुनुहुन्छ, राम्रो भन्नाले हेल्थको हिसाबले सबैजना ठिक हुनुहुन्छ र त म त्यहाँ गएर गर्न सकिरहेको छु। मेरो घरमा पनि मान्छेहरू बिरामी भएको भए त म पनि त्यहाँ कहाँ गएर हेर्न सक्थेँ र उहाँ गएर कहाँ बस्न सक्थेँ र? उसले आफ्नो बाबाआमा हेर्थ्यो, म आफ्नो बाबाआमा हेर्थेँ नि। अरे सबै कुरा ठिक छ, मेरो बाबा मम्मी पनि सपोर्टिभ हुनुहुन्छ भने ठिकै छ, तिमीले त्यहाँ गएर हेरिदिनुपर्छ, गरिदिनुपर्छ, मान्छे छैन भनेर यतिको भनिदिएपछि, ठुलो बडाले यतिको सपोर्ट गरिदिएपछि चाहिँ कुन चाहिँ छोरा मान्छेले आफ्नो ससुराली घर हेर्नलाई नाइ भन्छ त? यति गर्दाखेरि पनि त आफ्नो घर ज्वाइँ रे, मलाई सिकाउने होइन को घर ज्वाइँ को घर ज्वाइँ होइन। म घर ज्वाइँ बाई the way होइन, म आफ्नो घर पनि आउने गर्छु, उहाँ ससुराली घर पनि जाने गर्छु। ससुराली घरमा बढी टाइम दिनुको कारण खालि यही हो कि मेरो ससुराली किसानै हो र त्यहाँ बुढाबुढी बिरामी मान्छेहरू हुनुहुन्छ भनेर मात्रै म त्यहाँ अलिकति बढी बस्छु। उहाँहरूले चाहिँ भनौँ उहाँसँग चाहिँ अलिक गफगाफ गर्छु ताकि उहाँहरूलाई चाहिँ त्यो कमी फिल नहोस् कि छोरा बितेको छ मान्छे छैन घरमा।
मलाई उहाँहरूले चाहिँ छोरी मसँग चाहिँ बिहा गरिदिँदाखेरि चाहिँ खालि मेरो छोरीलाई सुख हुन्छ भनेर दिएको होइन नि। हामीलाई पनि बुढेसकालको सहारा यही ज्वाइँ हुन्छ, यही छोरा मान्छे, यही केटा हुन्छ। अब यही केटाले चाहिँ हामीलाई पनि भविष्यमा बुढो भएपछि हेर्छन् होला भनेर त मेरो छोरी मलाई दिएको हो नि। यो सोचेर पनि आफूलाई चाहिँ अलिकति आफ्नो सोच परिवर्तन गर्नुपर्छ कि मेरो घर छ, म आफ्नै घरमा बस्छु भनेर कहिले पनि अहम गर्नु हुँदैन। मलाई मेरो घरमा सबै कुरा खाना लाउन पुगेको छ, मलाई ससुराली घरमा खानु के जरुरी छ? कारण त यही हो नि कि मेरो सासू बिरामी हुनुहुन्छ, ससुरा बाजे ससुरा अनि बजे चाहिँ बुढाबुढी हुनुहुन्छ, मलाई त्यहाँ हेरिदिनुपर्छ, बिचराहरूसँग चाहिँ अलिकति हँसी मजाक गरिदिनुपर्छ भनेर त म त्यहाँ बसेको हो नि। र कृपया म हात जोडेर बिन्ती गर्दैछु, प्लिज मेरो भिडियोलाई चाहिँ नराम्रो तरिकाले त्यसरी मैले दलित समुदायलाई गाली गरेँ भनेर चाहिँ नभनिदिनु होला। म सबै समुदाय सबै जातिलाई चाहिँ रेस्पेक्ट गर्छु। मैले यो चाहिँ राम्रो हुनलाई पनि म यसरी भिडियो बनाएको होइन। म आफ्नो साइडबाट चाहिँ क्लियर गर्दैछु कि म त्यो भिडियो मैले कुनै जातिलाई दलित जाति या सानो जाति भनेर हेला गरेको होइन। यो मेरो भिडियोलाई चाहिँ नराम्रो तरिकाले व्यक्त गरेर मान्छेलाई चाहिँ आफ्नो सोच राम्रो छ भनेर चाहिँ मान्छेलाई आफ्नोतिर तान्न खोजेको हो, अरू केही पनि होइन। तर मैले कुनै समुदायलाई गाली गरेको छैन। र मेरो भिडियोमा जुन मैले त्यो डुम भनेको छु, डुम भनेको एउटा कास्ट हो र त्यो कास्ट चाहे त्यो ठुलो कास्ट होस् या सानो कास्ट हो, मैले त्यो भन्न खोजेको होइन।
हाम्रो भाषामा नि साथीहरू त्यो जहिले पनि यो युज हुन्छ क्या, त्यस्तो होइन।
हाम्रोमा त्यो भन्छन् क्या, त्यो युज हुन्छ।
जात होइन क्या, हाम्रो भाषै त्यस्तै छ।
अब मैले दलितलाई भने भनेर चाहिँ यो कुरालाई चाहिँ ऊ अलिकति मुद्दा उठाउन खोजेको छ क्या। मैले दलितलाई भनेको होइन, यो मेरो कहावत हो। त्यो कहावतमा चाहे ठुलै जातिको नाम किन नआओस् कि सानो जातिको, कहावत छ यार। त्यो कुनै कुनै कहावत हुँदैन, कुनै कुनै कहावत जातिमा हुँदैन, त्यो भन्छ नि कहावतमा, त्यो कहावत हो क्या। मैले कुनै जातिलाई नराम्रो भन्दिनँ यार। मेरो भिडियोलाई त्यसरी नबनाइदिनु होला, मेरो फोटोहरू त्यसरी युज, हाम्रो फोटोहरू युज गरेर नभनिदिनु होला कि मैले फलानुलाई गाली गरेको छैन। हामी त्यस्तो मान्छे होइन कसैलाई जाति अनुसार रेस्पेक्ट गयो ट्रिट गर्ने भनेर। रेस्पेक्ट हामी सबैलाई गर्छौँ, सबैलाई नै बराबरै मान्छौँ। मैले त्यो भिडियोमा मैले खालि त्यो बोली मात्रै बोल्दा बोल्दै त्यो सिचुएसनै त्यस्तै आयो र हाम्रोमा भन्छन् भनेर मैले त्यो नर्मलीमै लिएको। यदि मलाई थाहा थियो भने होइन यो कुरा त जात भातमा जान्छ यार, यो त जात भातीको डिसरेस्पेक्ट हो भने के मेरो दिमाग छैन के म त्यसरी भन्थेँ त?
जात भातमा जान्छ।
मलाई त लाग्यो यो मजाक हो र साथीहरूले पनि यो मजाकमै लिनुहुन्छ, किनकि यो मजाकको बेला युज गर्छ क्या यो वर्ड। हाम्रोतिर मजाक भन्नाले पनि यो मजाक छैन भने पनि यो यस्तिकै नर्मल भाषामा बोल्छन् क्या। ल साथीहरू, हामी चाहिँ बिन्ती गर्दैछु र हाम्रो भिडियोलाई चाहिँ अबदेखि यसरी चाहिँ नराम्रो नभनिदिनु होला, त्यो भिडियोलाई चाहिँ त्यसरी नगरिदिनु होला। मैले नेगेटिभ लिएर बोलेकै छैन क्या, साथीहरूले बुझ्ने साथीहरूले बुझ्नु भएको छ क्या। म सबैलाई सम्मान गर्छु, म सबैलाई बराबर रेस्पेक्ट गर्छु, चाहे मैले कुनै जाति दलित, कुनै जाति सानो भनेर कहिले पनि हेला गर्दिनँ। तपाईँहरूलाई पनि मैले हेला गरेको छैन। जुन त्यो भिडियोमा मैले बोलेको छु त्यो हाम्रोमा बोलचालको भाषामा नर्मली बोल्छ, नर्मली बोल्छन्। तपाईँहरूले पनि यदि तपाईँहरू मोरङ सुनसरीको हुनुहुन्छ भने यदि डुम समुदायहरू मोरङ सुनसरीको हुनुहुन्छ भने उहाँहरूले पनि बुझ्नुहुन्छ होला के हो उनीहरू चाहिँ नर्मली भाषामा बोल्छन् भनेर।
बोल्छन् होइन, हाम्रोमा युज हुने थाहा।
झन् हामी हाम्रो समुदायसँग नजिक भएको छ, नजिक टाँसिएको छन् भने
हामी त साथीहरू यहाँ सुन्नु, हाम्रो गाउँमा त्यस्तो पनि छ कि आउँछन्, तर हामी त्यस्तो भेदभाव गर्दैनौँ। कलकै पानी खाओस्, हामीसँगै बसेर गफ पनि गर्छौँ, हाम्रै थालमा खाना खाओस्, हाम्रै त्यो पिउने गिलासमा पानी पनि दिन्छौँ।
हामी त अस्मित
खोइ त्यस्तो त केही भन्दिनँ, कहिले पनि छुट्याएको छ।
कहिले भन्दिनँ। सुन्नु,
हाम्रो घर गाउँमा साल सालमा आउनुहुन्छ क्या त्यस्तो। हामी कति सम्मान गरेर पठाउँछौँ, सब थोक दिन्छौँ,
हाम्रो त सालो साल धान लिन आउँछन् ससुराली घरतिर पनि, हाम्रोतिर पनि आउँथ्यो, हाम्रोतिर पनि यता आउँथ्यो पहिला।
सब थोक लिन आउँछ। तिहारमा आउँछ एकपल्ट, तिहारमा पनि आउँछ एकपल्ट, तिहार सकेपछि। अनि एकपल्ट त्यो एक वर्षमा फेरि त्यो हाम्रो त्यो अब किसानको घरमा के हुन्छ, त्यो धान त हुन्छ नि, त्यो धान लिन हामी चाहिँ दिन्छौँ।
अनि आउँछ धान लिन, हामी दिन्छौँ, खाना पनि दिन्छौँ, बस्न हामी जुन मुढामा बस्छौँ त्यही मुढामा दिन्छौँ, जुन ग्लासमा पानी खान्छौँ त्यही ग्लासमा दिन्छौँ, हामी भेदभाव गर्दैनौँ।
अनि खाना ताना सब थोक दिन्छु, बस्न तस्न खोइ भेदभाव त गर्दिनँ।
तपाईँ हामी
बोल्ने बित्तिकै त्यस्तो हुँदैन नि, हाम्रो भाषै त्यस्तै छ, हाम्रोमा युज हुने भाषै त्यही हो।
हाम्रो समाजसँग जोडिएर जुन जुन समुदायहरू हुनुहुन्छ नि उहाँहरूलाई सोध्नुहोस् के हामी त्यस्तो छौँ भनेर। त्यो डुम समुदायबाट सिम्पेथी पाउनलाई चाहिँ आफूलाई महान बनाएर हाम्रो भिडियोलाई चाहिँ नराम्रो तरिकाले व्याख्या गरिदिन पाइन्छ? त्यसरी आफ्नो कन्टेन्ट ल्याउने हो, आफ्नो कन्टेन्ट बनाउने हो, आफू राम्रो छ भने चाहिँ आफै थाहा पाइन्छ कसको राम्रो छ छैन भनेर। कसैलाई चाहिँ यसरी नराम्रो बनाउने होइन।
धन्यवाद साथीहरू, मैले यो भिडियो मार्फत चाहिँ यही बुझाउन खोज्दैछु साथीहरू कि हामीले चाहिँ त्यो भिडियोमा चाहिँ नराम्रो भनेको होइन। कृपया कसैले पनि हाम्रो भिडियो हेरेर चाहिँ त्यो भिडियोलाई नराम्रो नभनिदिनु।
फोटो हेरेको नहाल्नु क्या, फोटो पनि त्यस्तरी कसैको फोटो हालेर।
जुन दिन प्लान गर्छौँ कतै जानलाई झन् यस्तो पानी परिदिन्छ क्या। अब साथीहरू हजुर रेडी हुनु नि त नि। आज साथीहरू हाम्रो ठुलो मम्मीको घरमा चाहिँ छुक्त भात छ क्या साथीहरू। छुक्त भात भनेर बुझ्नुभयो भने तपाईँहरूले, यानि छुक्त भात भनेको बच्चा जन्मेपछि 6 दिनमा छठी हुन्छ र छठी भइसकेपछि चाहिँ छठी पछि चाहिँ एक दिन कार्यक्रम हुने गर्छ, बच्चालाई आशीर्वाद दिने कार्यक्रम। त्यो दिन खानपिन हुन्छ, मान्छेहरू आउने गर्छन्, बच्चाले आशीर्वाद दिन्छ। सो त्यो कार्यक्रम आज रहेको छ र हामी जान्छौँ भनेर चाहिँ पुरा अब रेडी हुने भनेर सोचेको थियौँ। यस्तो आकाश हेर्नु त साथीहरू, कस्तो कालो बादल लगाएको छ, पानी परिरहेछ, पानी परिरहेछ साथीहरू, छिमछिम छिमछिम पानी परिरहेछ। अब जाम कि नजाम भयो साथीहरू। अब मेरो आफ्नै ठुलो मम्मी क्या, मेरो मम्मीको दिदीको घरमा मेरो मम्मीको दिदीको छोराको छोरी भएको छ साथीहरू, अनि त्यही हामी जान लागेको। कस्तो आकाश चम्किरहेछ अस्मिता, हेर त आकाश, के गर्ने होला साथीहरू, हेर्नुहोस् त। हेर्न सक्नुहुन्छ साथीहरू, यसरी थाहा पाइँदैन त, लाइटमा हेर्नु त पानी परेको हेर्नु हो नि साथीहरू, पानी परिरहेछ। यी के गर्नु नगर्नु भयो साथीहरू। मम्मी जाने नै हो त, हेर्नु जति पानी परोस् बाढी आओस् मतलब छैन मम्मीलाई, जानुपर्छ त जानुपर्छ, मम्मीको माइतपट्टिको हो नि त नि, जान्नै पर्छ। कुरा त्यस्तो होइन साथीहरू, अब यस्तै कार्यक्रममा त भेट हुने हो नि अब होइन साथीहरू। अब कहिले काहीँ त भेट हुने हो, कुनै कार्यक्रम फङ्सन हुँदाखेरि मात्रै त भेट हुने हो, नर्मली त यसरी चाहिँ भेटै भइँदैन मम्मीहरूको आफ्नो दिदीबहिनीसँग होइन। अनि त्यसले गर्दाखेरि पनि यस्तो फङ्सनहरूमा त सबै जम्मा हुन्छन्, सबै भेट हुन्छन्, रमाइलो हुन्छ। त्यसले गर्दाखेरि पनि अब पानी परोस् कि जे परोस् होइन साथीहरू, जसरी भए पनि पुग्नु छ त पुग्नु छ। अनि त्यही भएर आज चाहिँ हामी सबै जान लागेको। अब पानीले कतिको साथ दिँदो रहेछ मौसमले साथीहरू, अहिलेसम्म त छिमछिम छिमछिम परिरहेछ। जाउँ रेडी हौ न त नि, ल जाउँ रेडी हौ, जाउँ रेडी हौ न त नि। तपाईँ त अघिदेखि त्यही रेड कलरको कुर्ता लगाएको लगाइ हुनुहुन्छ रेडी हुनलाई। साथीहरू लाइन पनि गइसक्यो, बत्ती पनि छैन। अब हामी यत्रो 8:30 7:30 बजे अहिले हामी गइरहेछौँ हाम्रो ठुलो मम्मीको घर। केही देखिरहेको छैन यार, म त के चप्पल लाउनु, यही चप्पल लगाइदिन्छु। अब मलाई त चिसो यस्तो भयो नि साथीहरू, अब ऊ बेला भइसक्यो कि मलाई अलिकति जान पनि मन लागिरहेको छैन। तर अब फेरि अस्ति छठीमा पनि पुगिएन साथीहरू, 6 दिन बाबु जन्मे, नानी जन्मिँदाखेरि छोरी भएको छ नि त, नानी जन्मिँदाखेरि चाहिँ 6 दिनमा पनि ला बत्ती पनि आएछ, फेरि गयो। छठी दिएको थियो, त्यसमा पनि पुग्न पाइनँ। अब यसपालि आएको छु नि त नि, अनि त्यही भएर चाहिँ जाम भनेको। यसपालि मिल्यो क्या साथीहरू, अस्मिता पनि आएकी छ, हामी पनि आएको छौँ, अस्मिताहरू लिएर आएको छौँ क्या। अनि ठ्याक्कै आजको दिन परेको हुनाले चाहिँ अब जाऊँ न त सबैजना, नजिकै हुन त बाटो सिधा छ साथीहरू। त्यही हो मौसम र समय चाहिँ अलिकति अँध्यारो राति भयो, त्यही भएर चाहिँ। हजुर यस्तो चिसो छ नि हौ बाबु। ल साथीहरू जाऊँ है, जाऊँ जाऊँ। आऊ अस्मिता। ल साथीहरू अब हामी जाँदैछौँ, अब हामी पुग्न आँट्यौँ है।
यहाँ हेर्नु बाटो, यही बाटो पानी परेर यहाँ हेर्नु बिजोग।
पानी परेर
जाडो यति भएको छ कि के भन्नु साथी।
यस्तो जाडो भएको छ साथीहरू, साँच्ची भनेको पुस माघको जाडो जस्तो फिल भइरहेछ हौ। अगाडि देख न, अगाडि देख न, आगो देख न।
होइन, अहिलेको जाडो एकदम चिसो हो।
अब
साथीहरू सबैजना गयो होला पाहुनाहरू, सबभन्दा लास्टमा हामी जाँदैछौँ।
साथीहरू हामी चाहिँ ठुलो मम्मीको घर पुगिसकेको छौँ। यहाँ अस्मिता चाहिँ हाम्रो नानी बोकिराखेको छ। के छ विचार?
छिट्टै लिनु।
यहाँ हेर्नुहोस्। ले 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 ले।
ए
नानी है साथीहरू, हाम्रो नानी। के पढ्नुहुन्छ तपाईँ?
म
हजुरआमा?
हजुर आमा।
छि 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 छि।
घाँस गे सज्जु गिया हाँ सागुदे हाँची हाँची।
बस बिस्तारै बेटा, बिस्तारै।
नै लाग्छ छुम्मा छ।
ले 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 ले, ओ ले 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 ले, ओ ले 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 ले। टिट, कुट, कति क्युट, कति क्युट, कति क्युट।
सलो।
ल साथीहरू, अब हामी खाना खान्छौँ। हाम्रो खाना आइसक्यो। आऊ बस बाबु। अब हामी खाना खाने साथीहरू, रात निकै परिसक्यो। अब छिटो खाएर भाग्नुपर्छ। हामी मात्रै छौँ, हामी मात्रै छौँ। पाहुना मध्ये कोही हुनुहुन्न अहिले, पुरै शान्त छ। बुढी पछाडि सुत्दैछ बाबु नानी।
हेर्नु न, यो रोड पनि सुनसान छ, कोही पनि हिँडिरहेको छैन।
राति भयो साथीहरू, अब पानी परेको कारणले गर्दाखेरि चाहिँ साथीहरू निकै ढिलो आयो। आउँदाखेरि त खाना सानाहरू पनि लगभग लगभग सकिसकेको थियो, तर फेरि पनि हाम्रो लागि पकाउनु भयो नि त खाना तातो तातो, त्यही भएर चाहिँ टाइम लाग्यो। अहिले खानासाना खाएर हामी फर्किरहेको छौँ। राति निकै भएको छ साथीहरू, 10 त पक्का 10 बज्यो होला हौ। घडी चाहिँ हेर्न भ्याएको छुइनँ, तर 10 चाहिँ पक्का बज्यो होला। ल साथीहरू, घर गएर कुरा गरौँ ल। एकदम चिसो भइरहेको छ, एकदम जाडो भयो। साथीहरू, घर आइसकेँ, एकदम चिसो छ हौ। ला बाबु त उठिसक्यो त।
बुवा हो ते।
यी हुनुहुन्छ अरे तेरो बुवा।
बुवा त्यो छ।
यस्तो चिसो छ नि साथीहरू, अब खुट्टा धोएर सुतिहाल्छु, एकदम चिसो भइरहेछ। पानी परेर बिजोग आज त। बारुला पनि आयो यार। ए, पानी कम खायो कि के, एकदम चिसो लाग्यो हौ, एकदम चिसो लाग्यो साथीहरू, लास्टै चिसो छ हौ।